कहिले शब्दविहीन भइन्छ। मलाई माडीमा आउँदै गर्दा म त्यस्तै शब्दविहीन भएको छु। यहाँ सम्भावनाको दृष्टिले हेर्ने हो भने माडी अत्यन्तै राम्रो भूगोल छ, मैले भनिरहनु पर्दैन। यही राम्रो भूगोल भएकै कारणले हुन सक्छ यहाँहरू यहीँ बसिरहनु भयो। छेउमा नदी छ, गोन्दक धाम छ, यहाँ हाम्रो अयोध्या छ, सबै यहीँ छ। धार्मिक हिसाबले, पर्यटकीय हिसाबले, भूगोलका हिसाबले, उब्जनीका हिसाबले, सबै हिसाबले राम्रो छ। भूगोल अत्यन्तै राम्रो छ। तर यति राम्रो भूगोल, यति राम्रो ठाउँ, यति राम्रो परिवेश रहँदै गर्दाखेरि पनि माडीवासीले आफूले सोचेको जस्तो, चाहेको जस्तो विकासको अनुहार देख्न पाउनु भएको छैन। यो साँचो हो। यहाँ आउँदै गर्दाखेरि मैले जति यहाँहरूलाई देखिरहेको छु, कति कुराहरू आँखाले नभने पनि बुझिन्छ, शब्दले नबोले पनि बुझिन्छ, त्यस्तै महसुस हुन्छ। म यहाँहरूसँग धेरै कुरा त गर्न सक्दिनँ, मसँग दिने चिज त्यस्तो धेरै केही पनि छैन, किनभने तपाईँहरू जस्तै एउटा निम्नवर्गीय परिवारको छोरी हो म पनि, तपाईँहरू जस्तै। र यसै गरी परिवारबाट यो देशको लागि केही गरौँ भनेर म आएको छोरी हो। तपाईँहरूले आफ्नो जस्तो परिवारलाई सोच्नुहुन्छ त्यस्तै म तपाईँहरूको घरको छोरी हो। आज यो देशमा राष्ट्रिय राजनीतिमा जतातति व्यथिति छ, विसङ्गति छ, हामी केही गर्नुपर्छ भनेर मूलधारको राजनीतिमा प्रवेश गरेर आए। मूलधारको राजनीतिमा।